हामीले जनतामा निराशा र हताशा बाँड्ने काम बरु रोकिदिनुपर्छ। मैले यो कुरा खालि शाब्दिक रूपले मात्रै भनेको होइन, मेहनत गरेपछि हुन सक्छ भन्ने कुरा। ई पासपोर्टदेखि लाइसेन्समा लाइन डरलाग्दो थियो, अहिले तपाईँ हेर्नुभयो भने अब लाइनको समस्या छैन। विद्यालयमा पुस्तक नपुगेर 10 वर्षसम्म हाम्रो के हालत थियो, अहिले विद्यार्थी भर्ना हुनुभन्दा अगाडि नै पुस्तक पुग्यो विकटभन्दा विकट जिल्लामा। विदेशमा गएका लाखौँ नेपालीहरूको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने निर्णय गरियो र लाखौँ युवाहरूले अब त्यसबाट लाभान्वित हुँदैछन्। रेमिटेन्स बढ्दो क्रममा छ, यो गएको 4 महिनामा हेऱ्यो भने त्यो बढ्दैछ, अझ बढाउने हामी तयारीमा छौँ। राजस्व बढ्दैछ, अझ बढाउनेमा हामी तयारीमा छौँ। विदेशी मुद्राको सञ्चित उत्साहप्रद छ, हामी त्यसलाई अझ सन्तुलनमा ल्याउने जोड गर्दैछौँ। ब्याङ्क ब्याज दर घट्दो क्रममा छ र यही महिना अझै घटाउनेतिर हाम्रो जोडबल छ, यही महिनाको अन्त्यसम्म। यी भएका राम्रा कामहरूलाई राम्रो भन्न नसक्ने, नराम्रोलाई सच्याउन आँट गर्न नसक्ने भयो भने विकास भन्ने कुरा बडो मुस्किल र चुनौतीपूर्ण कुरा हुन्छ। किनकि आजभोलि राजनीतिमा आत्मविश्वास, प्रेरणा जगाउने, आशा जगाउने, सकारात्मक पहल गर्ने भन्दा जतासुकै अँध्यारो देखाउने, सब अँध्यारो, सब उस्तै हुन् भनेर भन्ने एउटा प्रवृत्ति, अराजक प्रवृत्ति देखा पर्न खोजेको छ। हामी सबैको निम्ति त्यो बडो गम्भीर र घातक हुन सक्छ।